हजुरकै अगाडि हजुरकै गीत गाउनु गाह्रो छ। यस्तै छ, गाउँ सुनसान छ। हामी।
स्वागत छ यहाँहरू सम्पूर्णलाई। अब भने हामी यस कार्यक्रममा आफ्नो शब्दको गुच्छाबाट चाहिँ यस कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यस समितिका उपाध्यक्ष एवं यस कार्यक्रमका संयोजक श्री हाम्रो प्रताप सिंह राईज्यूलाई चाहिँ स्वागत मन्तव्य साथै यस कार्यक्रमबारे प्रस्ताउनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका सन्जु बहिनी। आजको यस कार्यक्रमको सभाध्यक्ष श्री रेवती रमन राईज्यू, यस कार्यक्रमको प्रमुख अतिथि दिप श्रेष्ठज्यू र यसै गरी विशेष अतिथि कोशी प्रदेशका माननीय विजयकुमार राईज्यू लगायत सम्पूर्ण विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न सामाजिक क्षेत्रबाट उपस्थित भएका प्रतिनिधिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू लगायत यस भोजपुर सुनसरी सेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
कार्यक्रममा मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ गायक एवं सङ्गीतकार, हामी सबैको अभिभावक, सङ्गीत क्षेत्रकै अभिभावक श्री दिप श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार यहाँ सबैलाई। सभापति महोदय र भोजपुरबाट पाल्नुभएका थुप्रै साथीहरू, दिदीबहिनीहरू र कलालाई मन पराएर टाढा टाढादेखि आउनुभएका साथीहरू, सङ्गीत प्रेमीहरू, सङ्गीतकर्मीहरू सबैलाई मेरो हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। कार्यक्रम सुरु हुनको लागि 5:30 बजीदेखि कुरेर बसेका थिएँ, तर गाडी आइनपुगेर म ढिलो आउनु पर्यो। त्यसको लागि म क्षमा याचना गर्दछु। भिषण सागीतिक साँझ भनेको मैले भनिरहनु पर्दैन होला। भिषण मुकारुङ भनेको एउटा जेहेन्दार गायक हो र जहिले पनि उसको सरलता, उसको सरसता, उसको सौहार्दता यो सबैमा जोडिन्छ। एउटा कुशल गायक भएको नाताले म उसलाई भाइ नै भन्ने गरेको छु, भाइ नै हो। र कुनै बेला भोजपुर म पनि गएको थिएँ। भोजपुरमा मलाई एउटा टाइटल पनि दिएका थिए। अब फेरि कहीँ कुनै बेला भोजपुर आउला जाउँला भन्ने इच्छा चाहिँ छ। त्यति बेला धेरै दुःख चाहिँ नि पाइएको थियो बाटोमा। अहिले त त्यस्तो छैन अरे, बाटो पनि धेरै राम्रो भएको छैन। मलाई भोजपुरमा सोल्टी सोल्टी भन्थे सबले, त्यो सोल्टी साँझमै गएको हुनाले सोल्टी भनेको होला सायद। र यो धेरै कुरा गर्नुभन्दा आज हाम्रो जुन उद्देश्य हो एउटा गीत सुन्ने, सुमधुर गायक, प्रख्यात गायक भिषण मुकारुङको गीत नै सुनौँ भन्ने मेरो जिज्ञासा हो। र म अब कार्यक्रम कति बेला सुरु हुन्छ थाहा छैन, तर 6 बजे सुरु हुन्छ भने त 7 पनि नागिसक्यो। अब प्रोभाब्ली अब सायद कार्यक्रम सुरु हुन्छ होला र त्यही कार्यक्रम सुनौँ, उहाँको सुमधुर स्वर सुनौँ, मिठा मिठा गीतहरू सुनौँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र अब भने हामी यहाँहरू समक्ष एउटा छोटो मिठो हाम्रो सभाध्यक्षज्यूको मुखारबिन्दबाट मन्तव्य हुनेछ। त्यसपछि हामी सङ्गीतकर्मी महानुभावजीहरूलाई यहाँनिर बोलाउन
गर्न चाहन्छु। यसरी नै हामी माझ भोजपुरबाट पनि भोजपुर टेम्के मयौँ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतको पनि उपस्थित रहेको छ। उहाँ भोजपुरबाट पनि वास्तवमा यो कार्यक्रमलाई सफल बनाउनको निमित्त आउनुभएको छ। त्यसैले उहाँलाई म विशेष सम्बोधन पनि गर्न चाहन्छु। र अब यो हाम्रो आज हामीले भाषण भूषण गर्ने कार्यक्रम होइन, त्यसैले हामीले छोटो औपचारिक कार्यक्रम राखेका हौँ र यहाँलाई म अनुरोध गर्न चाहन्छु एकैछिन 10-15 मिनट धैर्य धारण गरेर बसिदिनको निम्ति अनुरोध गर्दै भोजपुर सुनसरी सेवा समाज एउटा सामाजिक सेवा भावले, सामाजिक सेवा गर्ने उद्देश्यले समाजमा सेवा भावले स्थापना भएको एउटा तपाईँ हामी सबैको साझा संस्था हो। भोजपुर सुनसरी सेवा समाज नामले भोजपुर सुनसरी सेवा समाज भए पनि यो सम्पूर्ण नेपाली नागरिकहरू अटाउने, सबै लिङ्ग, भाषा, धर्म, धर्मी अटाउने सामाजिक संस्थाको हिसाबले यहाँले बुझिदिनु पर्ने हुन्छ। यो हिसाबले भोजपुर सुनसरी सेवा समाज 2070 सालमा स्थापना भएर हामीले सामाजिक सेवा भावले विभिन्न कामहरू गर्दै आइरहेका छौँ। हाम्रो बल र बुत्तले भ्याएसम्म हामीले समाजको लागि अघि बढाउन, समाजलाई गति दिनको निमित्त हामी यहाँहरू सबैसँग हातेमालो गरेर काम गरिरहेका छौँ र यहाँहरूको यो साथ र सहयोग आगामी दिनमा पनि रहनेछ। तपाईँहरूले ब्यानरमा देखिसक्नु भएको छ, एउटा भवन निर्माण सहयोगार्थ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। भोजपुर सुनसरी सेवा समाज कला साहित्य संस्थाहरूलाई सम्मान गर्न चाहन्छ, उनीहरूको सम्वर्धन र विकासको निमित्त पनि काम गर्न चाहन्छ, गर्दै आएको छ। त्यसैले पनि आज हामी भोजपुरको माटोले जन्माएको कलाकार गायक भोजपुर मात्रै होइन, उहाँ सिङ्गो मुलुकको गायक पनि हो, सिङ्गो देशको गायक पनि हो। तर आज हामीले भोजपुर सुनसरी सेवा समाजले त्यो हिसाबले पनि उहाँको सम्मान गर्दै, उहाँलाई प्रमोट गर्ने हिसाबले, उहाँको सम्वर्धन गर्ने हिसाबले आज भीषण मुकारो एकल साङ्गीतिक साँझ गरेका छौँ, गर्दैछौँ। उहाँको मात्रै होइन, हामी अरू सम्पूर्ण स्रष्टाहरूको, सम्पूर्ण कलाकारहरूको, अन्य विभिन्न विधामा काम गर्नुहुने हामी विधा जगतका अन्य महानुभावहरूको पनि हामी सम्मान गर्दै उहाँहरूको विकास र उन्नतिको निमित्त हामी काम गर्दै जानेछौँ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। यो हिसाबले भोजपुर सुनसरी सेवा समाज हामी अगाडि बढिरहेका छौँ र यो सँगै यो कार्यक्रम वास्तवमा हामीले भदौ 28 गतेको निमित्त तयार गरेका थियौँ र भदौ 28 गते हामीले गर्नको निमित्त तयारी अवस्थामा पुगिरहेको सन्दर्भमा मुलुकको विषम परिस्थितिको कारण हामीले गर्न सकेनौँ, हामीले स्थगित गर्नु पर्यो। यहाँलाई थाहै छ, उक्त समयमा मुलुकमा एउटा विषम परिस्थिति आएको थियो, जो जेनजी आन्दोलनको कारणले हामीले स्थगित गरे र आज हामी फेरि आज पुस 5 गते यो कार्यक्रम गरिरहेका छौँ। यहाँहरूको साथ र सहयोग हामीलाई भइरहेको छ। हामीलाई कसैले भौतिक रूपमा साथ दिनुभएको छ, आर्थिक रूपमा साथ दिनुभएको छ। यो हिसाबले म यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै।
हाम्रा सङ्गीतकर्मी गायकज्यूहरूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्दै उहाँलाई चाहिँ हामी मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापति यस संस्थाका अध्यक्ष रेवती रमन राईज्यू, त्यसै गरी प्रमुख अतिथि वरिष्ठ गायक सङ्गीतकार दिप श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु र आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि बेस गिटारिस्ट हुनुहुन्छ अनुप दासज्यू। उहाँले हाम्रा सङ्गीतकर्मी गायकज्यूहरूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्दै उहाँलाई चाहिँ हामी मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापति यस संस्थाका अध्यक्ष रेवती रमन राईज्यू, त्यसै गरी प्रमुख अतिथि वरिष्ठ गायक सङ्गीतकार दिप श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु र आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि बेस गिटारिस्ट हुनुहुन्छ अनुप दासज्यू। उहाँलाई जोरदार ताली दिनु होला सबैजनाले।
मैले सेयर पनि गरेको छु मेरोबाट।
भनिन्छ कलाकार राष्ट्रको गहना हो। राष्ट्रको गहना मात्र होइन, राष्ट्रको उहाँहरू त अङ्ग नै भन्नुपर्छ। कलाकार बिनाको देश भनेको अपुरो हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा हाम्रो दुईजना यतापट्टि दुईजना सँगै बस्नुहुन्छ अर्कोपट्टि। त्यसै गरी म बोलाउन चाहन्छु ड्रम अटो प्याडबाट हुनुहुन्छ, ड्रमबाट रूपेश सिंहज्यू। त्यसै गरी रिदम गिटारबाट हुनुहुन्छ सुरज प्रधान। जोरदार ताली। त्यसै गरी बाँसुरी बजाउने हाम्रा सङ्गीतकर्मी हुनुहुन्छ गोपाल देव। जोरदार ताली। बाँसुरी वादक हुनुहुन्छ गोपाल देवज्यू। त्यसै गरी ढोलक मादलमा हुनुहुन्छ भरत बुढाथोकी। जोरदार ताली उहाँलाई। त्यसै गरी हाम्रो एकदमै ट्यालेन्टेड सङ्गीतकर्मी व्यक्तित्वहरूलाई हामी स्वागत गर्दै मायाको चिन्ह प्रदान गरिरहेका छौँ। त्यसै गरी मादलबाट हुनुहुन्छ अनिल मगरज्यू। हामीले एकदमै दिग्गज दिग्गज म्युजिसियनहरूलाई चाहिँ हामी स्वागत गरिरहेका छौँ। त्यसै गरी ढोलकबाट हुनुहुन्छ कुन्दन शाहज्यू। जोरदार ताली। त्यसै गरी लिड गिटारमा हुनुहुन्छ सञ्जीव लिम्बुज्यू। सञ्जीव लिम्बुज्यूको लागि पनि ताली। त्यसै गरी तबलामा हुनुहुन्छ जगन्नाथ धौगडा हुनुहुन्छ तबलाबाट। त्यसै गरी सेक्सोफोनबाट हुनुहुन्छ भूपेन्द्र राई। भूपेन्द्र राईज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी किबोर्डबाट हुनुहुन्छ सङ्गीत संयोजक प्रदीप श्रेष्ठज्यू। त्यसै गरी साउन्ड इन्जिनियर हुनुहुन्छ किशन श्रेष्ठज्यू। आज एकदमै दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, आफैमा ब्रान्डहरू हुनुहुन्छ है। उहाँहरू चाहिँ उहाँहरूको जुन म्युजिकबाट आज भिषण मुकारुङ चर्चित लोकप्रिय गायकको भिषण मुकारुङज्यूको चाहिँ आवाज गुन्जायमान हुनेछ। त्यसै गरी हामी यस कार्यक्रमको प्रमुख आकर्षकको केन्द्रबिन्दु जो चाहिँ एकदमै चर्चित मात्र भन्दिनँ, चर्चित मात्र भनेर हुँदैन, लोकप्रिय गायक जो चाहिँ सबैजनाले माया गर्नुहुन्छ, अहिलेसम्म पनि स्टिल सबैले माया गर्ने मन पराउने गायक भिषण मुकारुङ राई, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु भिषण मुकारुङज्यूलाई। र अबको यो स्टेज केही समय केही घन्टाको लागि चाहिँ गुन्जायमान हुनेछ। म बोलाउन चाहन्छु चर्चित गायक साथै लोकप्रिय गायक अनि उहाँ चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो राम्रो म्युजिक बनाउनु भएको छ र उहाँहरूलाई यो म्युजिसियनको यो एकदमै के भनौँ यहाँनिर खानी नै भइरहेको छ। त्यसमा अर्को चर्चित गायक आजको यस कार्यक्रमको मुख्य आकर्षकको केन्द्रबिन्दु भिषण मुकारुङ राईज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। जोरदार ताली दिनुहोला। र आजको यस कार्यक्रम भोजपुर सुनसरी सेवा समाजको आयोजनामा हुन गइरहेको छ र यस कार्यक्रमलाई आयोजना गरेको छ भोजपुर सुनसरी सेवा समाजले। त्यसै गरी यस कार्यक्रमलाई प्रमोसन गरेको छ प्रमोटर, धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, त्यसै गरी सभापतिज्यूलाई।
र यस हाम्रो वाद्यवादन टोली गायकज्यूहरूले म्युजिकहरू मिलाउँदै गर्नुहुँदाखेरि म स्पोन्सरहरूको नामावली म वाचन गर्नेछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको प्रमोटर हुनुहुन्छ धरान उपमहानगरपालिका, आमचोक गाउँपालिका भोजपुर, साँगुरीगढी गाउँपालिका धनकुटा, टेम्के मयुम गाउँपालिका अन्नपूर्ण भोजपुर। त्यसै गरी यस कार्यक्रमको banking partner Vijaypur traders Dharan, yellow resort Bheretar, MC cafe Dharan, hotel Lawati corner Bheretar, Thakali kitchen and fast food, त्यसै गरी रोदुङ शिलालेख धरान। यहाँनिर हाम्रो आदरणीय म्यामहरूबाट भीषण मुकारुङज्यूलाई अनि दिप श्रेष्ठज्यू जो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ, वरिष्ठ गायक सङ्गीतकारज्यूलाई पनि यहाँनिर सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो म्यामहरूको तर्फबाट। उहाँलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दै म फेरि पनि हाम्रो स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्पोन्सर शबनम राई धरान 10 गौतम पथ हाल बेल्जियम, त्यसै गरी राम राई भोजपुर निवासी राम राई र यस कार्यक्रमलाई धरान 11 प्रताप कुमार राई, धरान 11 दयाराम राई, धरान 13 दुवा लक्ष्मी राई, धरान 13 छत्रमान राई, धरान 11 झुमा देवी राई, धरान 6 श्री राम शाह धरान। हाम्रो म्यामहरूको तर्फबाट उहाँलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दै म फेरि पनि हाम्रो स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्पोन्सर शबनम राई धराई धरान 11 झुमा देवी राई।
जिउँदो इतिहास, लिभिङ लिजेन्ड दिप श्रेष्ठज्यू अनि दर्शक दीर्घामा रहनुभएका मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, मेरा समकालीन साथीहरू र अनुज भाइ बहिनीहरू, यहाँहरूलाई मेरो एकमुष्ट हार्दिक साङ्गीतिक अभिवादन छ। नमस्ते। यहाँ राजेन्द्र दाजु आइसक्नु भएछ। यहाँहरूलाई एकचोटि फेरि पनि मैले न्यानो स्वागत गरेँ। यो चाहिँ अघिको स्वागत चाहिँ आयोजकको तर्फबाट, यो चाहिँ भीषण मुकारुङ तर्फबाट यहाँहरूलाई न्यानो स्वागत छ। हजुरहरूका लागि मैले एकचोटि ताली बजाएँ।
हेलो हेलो। यतिखेर भने किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यहाँनिर शिर उभाउने फेटा गुठाएर शिर उभाइरहनु भएको छ हाम्रो किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूले। त्यसै गरी हाम्रा पदाधिकारी महानुभावज्यूहरू पनि स्टेजतिर हुनुहुन्छ। हाम्रा आदरणीय पदाधिकारी सुमित्रा राईज्यू, त्यसै गरी शम्भु राईज्यू लगायतको टिमहरू मैले देखिरहेको थिएँ। किराँती राई समुदायमा यो फेटा गुथाउनु भनेको कुरा चाहिँ ठुलो सम्मानको कुरा हुन्छ। यो भीषण मुकारुङ ज्यूले चाहिँ यो सङ्गीतको क्षेत्रमा एकदमै किराँतीहरू राईहरूको शिर उच्च गरेर त्यति मात्र होइन देशकै शिर उच्च बनाउनु भएको एउटा धन्यवाद दिँदै उहाँलाई सम्मान गर्नुभएको छ। यहाँहरूलाई।
मैले मेरा जीवनमा गाएका केही सेलेक्टेड गीतहरू आज हजुरहरूको सामु म प्रस्तुत गर्नेछु। जीवनमा आज एउटा यस्तो मेरो लागि अविस्मरणीय दिन बन्यो कि दिप श्रेष्ठज्यूको अगाडि दिप श्रेष्ठज्यूलाई साँची राखेर दिप श्रेष्ठज्यूको एउटा अनुज भाइ पुस्ता, मभन्दा पछिल्लो पुस्ता पनि तयार भइसक्यो नेपाली गीत सङ्गीतमा। त दिप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु, त्यो पनि धरानमा, धरान आफैमा साङ्गीतिक हिसाबले ऐतिहासिक छ। लोचन भट्टराई, सबिन राई, अब अहिले पछिल्लो जोहन चामलिङ, पूर्ण राईहरू यो धरानले पाएको एउटा महान कलाकारहरू हो। म त्यो सहरमा छु। हामीहरू भोजपुरबाट यता सरेर आएर यता बसोबास गर्ने एउटा कुरा रह्यो।
तर साँच्चै धरानबाट स्रष्टाहरू, यस्तो स्रष्टाहरू चाहिँ हामीले पायौँ। उहाँहरूको अनि सहरमा दिप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु मेरो लागि साँच्चै सौभाग्य हो। म एकचोटि दिप दाजुलाई म ढोक चढाउँछु यहाँबाटै। आज मैले गाउने गीतहरू, मेरा गीत बाहेक मैले आज दुईटा फरक गीतहरू आज प्रस्तुत गर्नेछु। मैले त्यसको शीर्षक चाहिँ माटो र पुर्खा भनेर राखेको छु। मैले पहिलो गीत यो माटोलाई र पुर्खा, जसले नेपाली गीत सङ्गीतलाई यो रूप दिनुभयो बृहत्तर, र उहाँको नाम लिँदा मात्रै पनि हाम्रो शिर झुक्छ। म उहाँको पहिलो गीत प्रस्तुत गर्नेछु। यो गीत लेख्नुभएको लक्ष्मण लोहनीले र सङ्गीत गर्नुभएको चन्द्रराज शर्मा र गाउनुभएको नारायण गोपालज्यूले। गीतको शीर्षक छ म मरे पनि मलाई मेरो देशको माया छ। यो गीत चाहिँ म आज उही महान कलाकार नारायण गोपालज्यूलाई पनि सम्झिँदै उहाँको पुण्यतिथि भर्खर हामीले 35औँ पुण्यतिथि हामीले भर्खरै गऱ्यौँ, त्यो उहाँलाई र देशप्रति समर्पित हुँदै एकचोटि म दाजुसँग आशीर्वाद लिन आउँछु, त्यसपछि गीत सुरु हुन्छ। मलाई त्यही आँगन प्यारो छ, लुकेर आउने माया नै माया छ, यसैको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। हस्, धन्यवाद। यहाँहरूको यो तालीले के बोल्यो भने भीषण पोखरेल तैँले ठिकै गाइस भन्ने नै बोल्यो होला हो। हस्, धन्यवाद छ हजुरहरूलाई। एउटा कलाकार अगाडि बढ्नको लागि यहाँहरूको माया, साथ र अनुमोदन हुन्छ नि, होइन? त्यो हिसाबले यहाँहरूले मलाई ताली बजाएर एउटा मलाई उत्साह थपिदिनु भयो। मेरो पहिलो गीतमा ताली बज्यो नि त भनेको अब ठिक छ भिषण, त अगाडि बढ भन्ने नै हो। म हिसाबले म अगाडि बढ्छु। गीत चाहिँ मैले भनेको थिएँ अघि, यो पितृ र पुर्खा, माटो र पुर्खाको लागि समर्पण गरेको गीत। अर्को गीत चाहिँ आज म जसरी एउटा विनय आँट गरिरहेको छु, अनि मैले दिप दाईलाई फोन गरेँ, दाजु हजुर मेरो कार्यक्रमको प्रमुख अतिथि बनिदिनु पर्यो भनेर गर्दाखेरि दाजुले मलाई स्वीकारिदिनु भयो। किनभने एउटा यस्तो कार्यक्रमहरू गर्दाखेरि प्रमाण पनि चाहिन्छ कि दिप श्रेष्ठज्यू जस्तो मान्छेलाई मैले मान्छे भन्नाले अन्यथा नलाग, एउटा त्यस्तो एउटा व्यक्तिलाई जसले नेपाली गीत सङ्गीतको उहाँको आफ्नै किसिमको एउटा विरासत छ, उहाँको गायनको आफ्नै किसिमको शैली छ, होइन? दिप श्रेष्ठ भन्नु बित्तिकै एउटा अर्कै एउटा चित्र आउँछ नेपाली गीत सङ्गीतमा। त्यस्तो मानिसलाई मैले अगाडि राखेर गीत गाउने मैले आँट गरेँ। म पनि मूर्ख मूर्खै छु अलिक। अनि तर मैले धरानमा यो कार्यक्रम हुँदै गर्दाखेरि मैले धरानलाई समर्पण गरेर दिप श्रेष्ठज्यूलाई समर्पण गरेर एउटा गीत मैले गाउनुपर्छ भनेर मैले अगाडि नै सोचिसकेको। यो दिप श्रेष्ठज्यू यहाँ अगाडि हुनुहुन्छ र मैले उहाँलाई उहाँको चाकरी गरेको भन्ने चाहिँ होइन। यो मैले मेरो आफ्नो पूर्व चाहिने मेरो यो कार्यक्रम हो। र म अब अर्को गीत प्रस्तुत गर्छु। हाम्रै लिभिङ लिजेन्ड दिप श्रेष्ठज्यूले गाउनुभएको गीत शिवशङ्कर थापाले लेख्नुभएको, दिप दाइले नै सङ्गीत गर्नुभएको मेरो आँखामा भरदिन बादल छाई। अब दिप दाइको गीतहरू आफैमा कस्तो चिज छ भने एउटा गायकको लागि एकदमै च्यालेन्जिङ यस्तो हुन्छ कि उहाँले गाउनुभएको गीतको नोटहरू यस्तो हुन्छ, त्यो एउटा सामान्य गायकलाई नोट पत्ता लगाउनै गाह्रो हुन्छ। त्यसरी दिप दाइको एउटा त्यो किसिमको एउटा गायनको एउटा छवि छ। म यो गीत आज धरानलाई समर्पण गर्दै, धरानका सङ्गीत अनुरागीहरूलाई समर्पण गर्दै दिप दाजुको अगाडि म गाउने प्रयत्न गर्छु। तलमाथि केही भयो दाजुले माफी गरिदिनु होला। मेरो आँखामा भर्दी बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मलाई बाटो देखाऊ, अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखा, म केही सुन्ने रहर छ। सरी दाजु, अलिकति तलमाथि भइहाल्यो। यद्यपि अब हजुरको अगाडि गाउनु आँट गर्नु नै मूर्खता त हो, तैपनि आँट गरेँ। हजुरकै अगाडि हजुरकै गीत गाउनु गाह्रो छ। यो केटाकेटीले चाहिँ यसो ट्राई गरौँ भनेर बुझिदिनुहोस् हजुरले। सरी दाजु। अब चाहिँ म मेरो गीतहरू यहाँहरूलाई सुनाउँछु। धेरै वर्षपछि आफ्नै आँगनीले सोध्यो मलाई होला घर, खेल्ने आँगन बस्ने पिँढी भत्किएको घर छ पहिरो। चन्द्रमुखी बेदा चन्द्रमुखी ए चन्द्रमुखी ए चन्द्रमुखी बिहानी हो मेरो शरदको मुस्काउँदा उदास कोही हताश भिड यस्तै मान्छेहरूको पछाड पछाड सबेरदेखि। गाउँघर सुन्ने सुन्ने भयो अरे। म स्थायी पढेर सुनाउँछु है। मेला पात धाउने औतारी काका झुन्डिएर मर्यो अरे पिरको डोरीले, मुन्दुमहरू बाट्ने देवारे साइला थिचिएर बित्यो अरे ऋणको भारीले। गाउँघर सुन्ने सुन्ने भयो अरे। वास्तवमा अहिले गाउँ यस्तै छ, गाउँ सुनसान छ। हामी अवसरको खोजीमा हामीले जता जता हुन्छ हामी त्यता डोरिँदै हामी कुदिरहेका छौँ, होइन? म यही गीत पेस गर्न चाहन्छु। हाँग्यो गातले लेख्नुभएको, पारस मुखले सङ्गीत गर्नुभएको गाउँघर सुन्ने सुन्ने भयो अरे। पुराली डाँडा फुले जस्तै ढल्यो अरे बारुद पासोले, फुले जस्तै ढल्यो अरे बारुद पासोले, सुख दुःख काँडा बिजुला माया खाली खुट्टा नआउनु। यो गीत मेरो पहिलो एल्बम विश्वासको बन्धनबाट म यहाँहरूलाई पेस गर्छु। यसलाई लेख्नुभएको नवीन दाहालले र सङ्गीत पारस मुकारुङले गर्नुभएको। अब पारस मुकारुङको धेरै सङ्गीत भयो भन्ने कुरा आयो भने मेरो दाइ हो, मेरो गुरु पनि हो उहाँ। म अहिले नेपाली गीत सङ्गीतमा जे जति छु एउटा दाइको एउटा आशीर्वाद माया त्यो एउटा छ, त्यो कारणले पनि छु र म यही गीत पेस गर्छु र मलाई यो गीतले एउटा गायकको रूपमा एउटा परिचय गराएको गीत पनि हो। अँधेरीमा जुन फुल्दा माया पँधेरीमै तिमी आउनु, यो अँधेरीमा सायद यो सुहाउँछ नि यो गीत। पाउजु बज्ला काँडा बिज्ला माया खाली खुट्टा नहान। अँधेरीमा जुन फुल्दा माया पँधेरीमा तिमी आउन। स्वतन्त्र मानिस स्वतन्त्र माटो, म खोजिरहेछु पुर्खाको नासो, मेरो आफ्नो नाम र मैले हिँड्ने बाटो। यो गीत तपाईँहरूले सुन्दै गएपछि एउटा महसुस गर्नुहुनेछ। यो गीत म आफू किराँती कुलमा हुर्केको केटो र मैले मेरो आफ्नो माटोप्रति, मेरो आफ्नो संस्कृतिप्रति समर्पित गरेर एउटा गाएको गीत हो यो। यसलाई लेख्नुभएको गीतकार श्रवण मुकारुङले, सङ्गीत गर्नुभएको बसन्त मुकारुङले। चोमोलुङमा मुनि। ताली बजाउनु भयो हुन्छ नि हो। कति साह्रो गम्भीर हुनु, मभन्दा तपाईँ धेरै गम्भीर हुनुभयो है। वाह गोपालजी वाह। पुर्खाको नासो मेरो आफ्नो